अलिक भव्य गरिदिनु है, अलिक राम्रो गरिदिनु, अलिक
हामी लाइनमै छौँ त।
अध्यक्ष प्रताप राईज्यू लगायत धेरै अग्रज श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई गडगडा तालीले स्वागत गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अब सबैजना सम्पूर्ण पनि बाहिर रहनुभएका छ, सबैजना हलभित्र प्रवेश गरिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दछु। गडगडा तालीले सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। गडगडा तालीले, ताली कम भयो जस्तो लाग्यो। ताली यो ऐतिहासिक क्षण हो। यो ऐतिहासिक क्षणलाई झन ऐतिहासिक बनाउनका लागि तपाईँ हामी सबैको आवश्यक छ र आज हामी हजारौँको तादादमा छौँ यहाँ। अहिले बाहिर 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 म तपाईँसँग छ।
श्रमदाताहरू दिव्य सपना साकार पार्न हजारचोटि लडेर पनि उठ्नु छ। माननीय श्री हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री भएको हेर्ने मन छ। राम्रो काम गर्नेलाई त गाली आएको आएकै छ। विश्वमा हर्कवादले चिनिसक्यो, हामीलाई के को डर छ? बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिल भई भने झैँ भएको छ। आज मलाई पनि हर्क साम्पाङ भेट्ने ठुलो ढोको पुरो भएको छ। आज मोरङ क्षेत्र नम्बर 3 ले आयोजना गरेको हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रम पिता माननीय हर्क साम्पाङ राईज्यूको भेटबाट चाहिँ भेटघाट तथा पार्टी प्रवेश कार्यक्रम को औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्नका लागि अनुमति माग्दै म आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाउनका लागि आजको यस मोरङ क्षेत्र नम्बर 3 का अध्यक्ष श्री शिवकुमार राईज्यूलाई म आफ्नो अध्यक्षताको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन गरी प्रमुख अतिथि आसन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सत्य घलेलाई सत्य घलेलाई प्रवक्ता सत्य घलेज्यूलाई आउनु भएको छ।
समयको लागि समय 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 तपाईँ एकछिन ल, समय सुरु।
समय समय सुरु भन्नु न।
समयको लागि प्रसाद राईज्यूले हेर्दै हुनुहुन्छ।
हाम्रो धरती हाम्रो।
जय माटो, जय संस्कृति, जय भगवान। आज यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय हाम्रा श्रमपिता हर्क साम्पाङज्यू, विशेष प्रमुख अतिथि हर्कबादका सर्जक माननीय हर्क साम्पाङज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, साथै संस्कृति पार्टीका प्रदेश, जिल्ला र क्षेत्रीय तथा नगर गाउँ समितिका सम्पूर्ण सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, त्यसै गरी यस कार्यक्रमलाई सफल बनाउनका लागि अहरात्र खटिनुहुने सुरक्षाकर्मी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण सचेत नागरिक महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा श्रम संस्कृति पार्टीका मोरङ क्षेत्र नम्बर 3 क्षेत्र समितिको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। आज श्रम संस्कृति पार्टी मोरङ क्षेत्र नम्बर 3 क्षेत्र समितिद्वारा आयोजित श्रमपिता माननीय हर्क साम्पाङज्यूको भेटघाट तथा पार्टी प्रवेश कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा म अत्यन्तै गौरवान्वित र हर्षित र उत्साहित भएको छु। यहाँहरूको गरिमामय उपस्थिति यस कार्यक्रमलाई अझ अर्थपूर्ण, भव्य र ऐतिहासिक बनाएको छ। यसको लागि सम्पूर्ण म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। आजको यस कार्यक्रम सफल भेटघाट र पार्टी प्रवेशको औपचारिक समारोह मात्र होइन, यो श्रमको सम्मान, इमान्दारीको अभ्यास र आत्मसम्मानको संरक्षण र राष्ट्र निर्माणको महान अभियानमा हातमाझ गर्ने ऐतिहासिक सङ्कल्पको अवसर पनि हो। देश, समाज र भावी पुस्ताप्रति उत्तरदायित्व महसुस गर्ने तपाईँहरू जस्ता देशप्रेमी, परिवर्तनका सम्वाहक र जिम्मेवार नागरिकहरू यस अभियानमा सहभागी हुन आउनुभएकोमा हामी अत्यन्तै अत्यन्तै हर्षित भएका छौँ। प्रिय महानुभावहरू, हाम्रो देश अब श्रम, झुट आश्वासन, खोटा भाषणले होइन, श्रम, इमान्दारी र कर्मले बन्नेछ। देशको भविष्य रगत बगाएर होइन, आफ्नै पसिनाले माटोलाई सिन्चेर उज्यालो बनाउन सकिन्छ। यही महान विचारलाई व्यवहारमा रूपान्तरण गर्दै अलिकति यो खोल्दैछु। श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूले गर्नुभएको यो अभियानमा देश, समाज र भावी पुस्ताप्रति उत्तरदायित्व महसुस गर्ने तपाईँहरू जस्ता देशप्रेमी, परिवर्तनका सम्वाहक, जिम्मेवार नागरिकहरू यस अभियानमा सहभागी हुन आउनुभएकोमा हामी गर्व महसुस गरिरहेका छौँ। आफ्नै पसिनाले यही देशको माटोलाई सिन्चेर उज्यालो नेपाल बनाउन सकिन्छ। यही महान विचारलाई व्यवहारमा रूपान्तरण गर्दै आउनुभएका हाम्रा सम्माननीय माननीय हर्क साम्पाङज्यूले सुरु गर्नुभएको यस अभियानमा आज देशको कुना कुनामा यस अभियान फैलिरहेको छ। यो तपाईँहरूले हामीले देखेकै छौँ, जुन कि पूर्व मेचीदेखि लिएर पश्चिमको दार्चुलाको दुम्लिङसम्म पनि निरन्तर फैलिरहेको छ। यो कुनै एक व्यक्तिको अभियान होइन, यसमा श्रमलाई सम्मान गर्ने, परिवर्तन चाहने चेतना र स्वाभिमानी गर्ने नेपालीहरूको माझ आज तपाईँ हामी सबै यहाँ उपस्थित भएका छौँ। अब समय आएको छ हामी सबै श्रमलाई जीवनको संस्कार बनाउँ, भ्रष्टाचार, बेथिति, अन्याय र निराशाका विरुद्धमा एकबद्ध बनौँ। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनलाई कायम गर्दै दिगो विकासको मार्ग रोजौँ। श्रम पिता माननीय हर्क साम्पाङज्यूले देखाउनु भएको श्रम, अनुशासन, आत्मनिर्भरता र जनहितको लागि मार्गलाई आत्मसात गर्दै नयाँ समृद्ध, स्वाभिमानी र श्रमको सम्मान हुने नेपालको निर्माणको यात्रामा दृढताका साथ लाग्न चाहन्छु। हामी सबै मिलेर यस्तो नेपालको निर्माण गरौँ जहाँ श्रमको हात कहिले अपमानित नहोस्, जहाँ इमान्दारितालाई सबैभन्दा ठुलो शक्ति बनोस्, जहाँ युवाले आफ्नै भविष्य आफ्नै देशको माटोमा खोज्न सकोस्, जहाँ प्रकृति, संस्कृति र मानवताको संरक्षण र विकासको आधार बनोस् र जहाँ प्रत्येक नेपालीले गर्वका साथ भन्न सकोस्, यो देश मेरो पनि हो, यो देश मैले पनि बनाउनुपर्छ। त्यसै अन्त्यमा म आज यस ऐतिहासिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथि, शुभेच्छा, सञ्चारकर्मी मित्रहरू साथै मानव प्रेमी सकल महानुभावहरूलाई एकपटक हार्दिक स्वागत, हार्दिक सम्मान गर्नका लागि धन्यवाद व्यक्त गर्दछु। यही बाचाका साथ आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्दै सुस्वागतम स्वागतम भन्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।
र आजको कार्यक्रम।
वास्तवमा आज हामी यो घडीमा भेला भएका छौँ। हामी विशेष गरेर एउटा श्रम संस्कृति पार्टीमा तपाईँ हामी सबैजना आज हामी आबद्ध भएर हामी भेला भएको छौँ। त्यसले गर्दाखेरि आज यहाँ तपाईँ हाम्रो जमघट भएको छ। विशेष गरेर आजको यस कार्यक्रममा प्रमुख अतिथि माननीय हर्क साम्पाङज्यूलाई एकपटक हजुरहरूले जोरदार तालीले स्वागत गर्नुहोस्। विशेष गरेर आजको यस मोरङ क्षेत्र नम्बर 3 मा हाम्रो यस कार्यक्रमका आयोजक टिमलाई एकपटक जोरदार तालीले स्वागत गर्नुहोस्। वास्तवमा सोचेर बोल्ने, बुझेर बोल्ने, बुझिसकेपछि मात्रै हाँस्ने, यही त राम्रो। वास्तवमा सोचेर बोल्ने, बुझिसकेपछि मात्रै हाँस्ने, यही त राम्रो। त्यसैले त श्रम संस्कृति पार्टी तपाईँ हाम्रो। वास्तवमा आजको यस कार्यक्रममा प्रमुख अतिथिको हामीले स्वागत पनि गरिसकेका छौँ। विशेष गरेर हामी मोरङ जिल्लाको अग्रसर भएको नाताले मैले बोल्ने भनेको सिङ्गो मोरङ जिल्लाको मात्रै बोल्ने हो। मैले कुनै अरू बोल्ने सिङ्गो मोरङ जिल्लाको बोल्ने हुँदाखेरि वास्तवमा श्रेय अध्यक्षजीले आउनुभएको छ। हामी सिङ्गो मोरङ जिल्लामा 17 पालिका छ। 17 पालिकामा हामीले झिक्ने जमर्को गरेका छौँ। यसको लागि विशेष गरेर हामीलाई मोरङ जिल्लामा केन्द्रबाट हामीलाई ठुलो आशा गरेर लिएका छौँ। के को आशा भन्दाखेरि हामीलाई यस क्षेत्रका सम्पूर्ण अगुवाई श्रमदाताजीहरूलाई हामीलाई विशेष गरेर पार्टीको प्रशिक्षणको आवश्यक परेको छ। हामीले यस क्षेत्रमा विभिन्न श्रमदाताहरूलाई विभिन्न क्षेत्रमा रहँदै गर्दाखेरि सबै क्षेत्रमा आफ्नो आफ्नो क्षेत्रको चाहिँ एउटा अनुभव बटुलेर अगाडि बढ्नको लागि हामीलाई प्रशिक्षणको आवश्यक परेको छ। यसले गर्दाखेरि सम्पूर्ण विशेष गरेर हाम्रो अगुवाई श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो आजको प्रमुख अतिथि श्रद्धेय अध्यक्षजीलाई एकपटक जोरदार तालीले स्वागत गर्नुहोस्। धन्यवाद, धन्यवाद। जय माटो, जय माटो।
यस्ता अगुवाईमा यस्ता कुनै समयमा पनि हामीले छिटो अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्दै अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीले जुन पार्टीको विचार सिद्धान्तबाट देश र जनताको हितमा रहेकाले अब अन्तिम विकल्पको रूपमा प्रतिबद्धता जीवनलाई चाहिँ हर्कको स्वीकार गर्दै श्रम संस्कृति पार्टीमा सबैलाई बन्न विदा गर्न तयार भएर आउनुभएको छ। आदरणीय केन्द्रीय सदस्य तिलक प्रसाद राईज्यूको नेतृत्वमा यहाँ हामीलाई प्राप्त भएको मानवहरू म वाचन गर्न अनुरोध चाहन्छु। एउटा जिल्लाको भाषण भएको जिम्मेवारी सहितको तपाईँलाई सुनाउन चाहन्छु र उपस्थितिमा हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँहरू अगाडि हार्दिक अनुरोध गर्न चाहन्छु। र समितिको लागि म नगरश्रीको मिलन सचिव अनुरोध गर्न चाहन्छु। तिलक प्रसाद राई बेलबारी केन्द्रीय कमिटी सदस्य, मन्जुना गिरी बेलबारी प्रदेश कमिटी सदस्य, रामकुमार राई बेलबारी 4 प्रदेश कमिटी सदस्य, सञ्जय तामाङ बेलबारी नगर कमिटी सहसचिव, सञ्जय कुमार बेलबारी वाइसिएल प्रदेश सदस्य, समिता गुरुङ मगर बेलबारी नगर कमिटी सदस्य, खड्गबहादुर सुन्यास बेलबारी नगर कमिटी सदस्य, दिल तामाङ बेलबारी नगर कमिटी सदस्य, विपुल गङ्गा बेलबारी नगर कमिटी सदस्य, सन्दीप राई बेलबारी नगर कमिटी सदस्य, खगेन्द्र पन्थी बेलबारी मोरङ जिल्ला सदस्य, नारायण कुमार सुन्दर बेलबारी 4 नगर कमिटी सदस्य, हेमकुमार राई बेलबारी 4 नगर कमिटी सदस्य, शमशेर धिमाल बेलबारी 4 नगर कमिटी सदस्य, तारा देवी राई बेलबारी 4 नगर कमिटी सदस्य, ललित कुमार राई बेलबारी 4 नगर कमिटी सदस्य, गङ्गामाया सुन्दर बेलबारी 4 नगर कमिटी सदस्य, सुनिल बाबु साम्पाङ बेलबारी 1 वडा कमिटी अध्यक्ष, अमर बहादुर सुनार बेलबारी 1 वार्ड कमिटी उपाध्यक्ष, सुमन धिमाल बेलबारी 1 वार्ड कमिटी उपाध्यक्ष, खगेन्द्र राई बेलबारी 1 वार्ड कमिटी सचिव, पवित्र मगर बेलबारी 1 वार्ड कमिटी सदस्य, कैलाश याक्खा बेलबारी 1 सङ्गठन सदस्य, विमला सुन्दास बेलबारी 1 सङ्गठन सदस्य, चन्दा तामाङ बेलबारी 1 सङ्गठन सदस्य, सङ्गठन सदस्यहरू म नामहरू वाचन गर्दैछु। चन्दा तामाङ, रूप राई याम्फू बेलबारी 1, गजेन्द्र राई बेलबारी 1, विष्णु राई बेलबारी 1, भरत राई चामलिङ बेलबारी 1, पवित्र चामलिङ राई बेलबारी 1, सरिता याम्फू राई बेलबारी 1, सबैले सरकारका बनाउने बेलबारीलाई क्षेत्र प्रदेशलाई बचाउन बनाउन उहाँहरू ताली बजाउन जोरदार ताली बजाएर बधाई दिनु म हार्दिक आग्रह गर्न चाहन्छु। सम्झना याम्फू राई बेलबारी 1, ऋषि शाह बेलबारी 1, दलबहादुर राई बेलबारी 1, कुमार राई बेलबारी 1, अर्जुन राई बेलबारी 1, कञ्चन सुमन बेलबारी 1, सन्देश मगर बेलबारी 1, धीरज राई बेलबारी 1, सरिता सुन्दास बेलबारी 1, सुमन धिमाल खा बेलबारी 1, गरिब शाह बेलबारी 1, उषा याम्फू राई बेलबारी 1, तारा मगर ज्ञानीराज याम्फू राई बेलबारी 1 नगर कमिटी सदस्य, सन्तोष याम्फू राई बेलबारी 1 नगर कमिटी सदस्य, राजा तुलसा बेलबारी 1 सङ्गठन सदस्य र सङ्गठन सदस्यहरूको नामावली वाचन गर्दैछु। ज्ञानबहादुर राई बुद्धिमान गुरुङ बेलबारी 1, सोना गुरुङ।
आज नव प्रवेश गर्नुहुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिले आज हाम्रो परिवारमा जोडिनु भएका सम्पूर्ण नवप्रवेशी साथीहरूलाई हार्दिक स्वागत बधाई तथा उज्जवल राजनीतिक यात्राको शुभकामना व्यक्त गर्न चाहन्छु। पार्टी परिवर्तन गर्नु सामान्य घटना होइन, यो एउटा विचार रोज्ने निर्णय हो। तपाईहरूले केवल एउटा दल रोज्नु भएको होइन, तपाईहरूले श्रम, इमान्दारिता, पारदर्शिता, सुशासन र जनउत्तरदायित्वको मार्ग रोज्नु भएको छ। त्यसका लागि तपाईहरू सबैमा सम्मानको अभिव्यक्त व्यक्त गर्न चाहन्छु। साथीहरू, आज देशमा धेरै राजनीतिक दलहरू छन्, धेरै नेताहरू छन्, तर जनताले अहिले खोजेको कुरा एउटै हो, काम गर्ने नेतृत्व। त्यही काम गर्ने संस्कृतिलाई जन्म दिएको अभियान हो श्रम संस्कृति। श्रम संस्कृति भनेको भाषण होइन, आफै बेलचा समात्ने संस्कृति हो। श्रम संस्कृति भनेको अरूलाई आदेश दिने होइन, आफै श्रम गरेर उदाहरण प्रस्तुत गर्ने संस्कृति हो। श्रम संस्कृति भनेको कुर्सीको राजनीति होइन, जनताको पसिनाको राजनीति हो। श्रम संस्कृति भनेको जात, धर्म, भाषा र भूगोलभन्दा माथि उठेर नेपालीलाई नेपालीका रूपमा हेर्ने संस्कृति हो। यही कारणले श्रद्धेय नेता माननीय हर्क साम्पाङज्यू लाखौं युवाको आशा बन्नु भएको छ। उहाँले कहिल्यै धर्मको राजनीति गर्नु भएन, उहाँले कहिल्यै जातको राजनीति गर्नु भएन, उहाँले कहिल्यै घृणाको राजनीति गर्नु भएन, उहाँले कहिल्यै घृणाको राजनीति गर्नु भएन, उहाँले केवल श्रमको राजनीति गर्नुभयो। अब म एउटा फरक विषयवस्तुमा जान चाहन्छु। हिन्दू धर्मको मूल दर्शन के हो? हिन्दू धर्मले हामीलाई हिंसा सिकाउँदैन, घृणा सिकाउँदैन, विभाजन सिकाउँदैन। हिन्दू धर्मले सत्य सिकाउँछ, करुणा सिकाउँछ, सहिष्णुता सिकाउँछ, एक अर्काको सम्मान गर्न सिकाउँछ। अहिंसा परमो धर्म भन्ने आदर्श यही सभ्यताको आत्मा हो। तर जनकपुर धाममा श्रद्धेय नेता हर्क साम्पाङज्यूमाथि भएको दुर्व्यवहारले हामीलाई दुखी बनाएको छ। कुनै पनि व्यक्ति वा समूहले धर्मको नाममा अपमान, आक्रोश वा हिंसात्मक व्यवहार गर्छ भने त्यो व्यवहार हिन्दू धर्मको मूल मूल्यसँग मेल खाँदैन। भगवान श्री कृष्णले भागवत गीतामा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। यसको अर्थ कुनै धर्म वा समुदायसँग द्वेष गर्नु होइन, यसको अर्थ अधर्म, अन्याय र हिंसात्मक प्रवृत्तिलाई अन्तत सत्य र न्यायले पराजित गर्छ भन्ने हो। म यस मञ्चबाट नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु, यदि कसैले धर्म, जात वा संस्कृतिको नाममा साम्प्रदायिक द्वन्द्व भड्काउने, नेपाली नेपाली बीच घृणा फैलाउने वा सार्वजनिक शान्ति भङ्ग गर्ने प्रयास गरेको छ भने त्यस्ता व्यक्तिलाई निष्पक्ष छानबिन गरियोस्, प्रमाणका आधारमा दोषी देखिए उनीहरूलाई कानुन अनुसार कारवाही गरियोस्, किन भन्दा कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। नेपाल अनेकौं धर्म, जाति, भाषा र संस्कृतिको साझा घर हो। यहाँ मन्दिर पनि हाम्रो हो, मस्जिद पनि हाम्रो हो, गुम्बा पनि हाम्रो हो, चर्च पनि हाम्रो हो, मुन्नुन गर्ने स्थल पनि हाम्रो नै हो। यही नेपालीपन हो, यही राष्ट्रिय एकता हो। श्रद्धेय हर्क साम्पाङज्यूले कहिल्यै कुनै धर्म विरुद्ध बोलेर राजनीति गर्नु भएन। उहाँले श्रमको राजनीति गर्नुभयो, मानवताको राजनीति गर्नुभयो, राष्ट्रिय एकताको राजनीति गर्नुभयो। त्यसैले उहाँमाथि आक्रमण भनेको कुनै एक व्यक्तिमाथि भएको मात्र होइन, सभ्य संवाद, सहिष्णुता र लोकतान्त्रिक संस्कृतिमाथि भएको चुनौती पनि हो। हामी श्रमदाता हौँ, हाम्रो हातमा ईर्ष्या छैन, श्रम छ। हाम्रो मुखमा घृणा छैन, सत्य छ। हाम्रो हृदयमा प्रतिशोध छैन, राष्ट्रप्रेम छ। तर एउटा कुरा स्पष्ट के छ भने हामी अन्यायसँग सम्झौता गर्ने छैनौँ र कानुनको शासन तथा राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिरहनेछौँ।
गर्ने अवस्था सिर्जना गर्छ भने त्यसबारे जनताले प्रश्न उठाउने अधिकार अवश्य राख्नेछन्। म यसै मञ्चबाट सम्पूर्ण प्रदेश सभा सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, जनताले दिएको म्यान्डेटको सम्मान गर्नुहोस्, सरकार चलाउनुहोस्, जनताको सेवा गर्नुहोस्, आफ्नो कार्यकाल जनविश्वासका साथ पुरा गर्नुहोस्। आन्तरिक पार्टीको व्यवहारका कारण जनताले दिएको अमूल्य मतको अवहेलना गर्न तपाईँहरूलाई छुट छैन। यस्तो किसिमको व्यवहारका निम्ति स्रोत मात्र तपाईँहरूले राख्नुहुन्छ भने पनि तपाईँहरूको एक एक मूल्याङ्कन जनताले अवश्य नै गर्नेछन्। तपाईँहरू कसैले काम गर्यो र कसले केवल राजनीति गर्यो भन्ने मूल्याङ्कन अवश्य गर्नेछन्। अन्त्यमा म विवादित नाम कोशी प्रदेशको पार्टी सदस्यताको हैसियतले मात्र होइन, एउटा जिम्मेवार नेपाली नागरिकको रूपमा भन्न चाहन्छु, हामीलाई कुर्सीभन्दा देश प्यारो छ, हामीलाई पदभन्दा जनता प्यारा छन्, हामीलाई सत्ताभन्दा सत्य प्यारो छ, हामीलाई भाषणभन्दा श्रम प्यारो छ। धन्यवाद। जय माते, जय देश, जय नेपाल।
दिनुहोस् ल, सबैजना धैर्य धारण गरेर शान्त रहिदिनु होला। सुनिँदैन फेरि के बोल्यो बोल्यो भन्ने हुन्छ। त्यसो भएको कारणले ठिक छ, सुन्ने कुरा हो, त्यसले गर्दाखेरि एकछिन शान्त रहिदिनु होला। धन्यवाद छ। हाम्रो यो श्रमदाता भेटघाट तथा श्रमदान अभियानमा सहभागी बन्ने, श्रमदान अभियानको सदस्य बन्ने कार्यक्रमको अध्यक्ष, मञ्चमा आसीन अतिथिज्यूहरू, श्रम संस्कृतिमा आबद्ध भएर विभिन्न समितिहरूमा रहेर काम गरिरहने हाम्रा सम्पूर्ण धेरै ठुलो नबनाउनु होला श्रमदाताज्यूहरू, विभिन्न तहमा रहेर काम गर्नुहुने सम्पूर्ण बाहिर पनि अहिले हलभित्र नआएर बाहिर बसेर पनि सुनिरहनु भएको छ। यहाँहरू सबैजना श्रमदाताज्यूहरू, यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार, सुरक्षाकर्मी उपस्थित सबैजना, साथै मिडिया मार्फत हामीलाई हेरिरहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सेवा हो नमस्कार छ। धेरै कुराहरू छन् मनमा, सबै कुरा भनेर साध्य पनि छैन, सुनेर साध्य पनि छैन। मान्छेको मन नै ब्रह्माण्ड जस्तो लाग्छ मलाई चाहिँ। मान्छेको मनमा यति धेरै कुराहरू हुन्छन्, राम्रा कुराहरू हुन्छन्, नराम्रा कुराहरू पनि हुन्छन् मनमा है। राम्रा नराम्रा सबै खालका कुराहरू हाम्रो मनमा खेल्ने गर्छन्। राम्रा राम्रा कुराहरू मात्रै हामीले सोच्ने गरौँ, राम्रा राम्रा कुराहरू मात्रै हामी बोल्ने गरौँ, राम्रा राम्रा कुराहरू अनुसारको राम्रा काम गर्ने गरौँ र जीवनलाई राम्रो बनाऊ भन्ने उद्देश्यका साथ सुरु भएको संस्कृति हो श्रम संस्कृति। हाम्रो दुःख, तपाईँ हाम्रो समस्या हामी आफैले समाधान गर्नुपर्छ। एकछिन ल, हामी आफैले समाधान गर्नुपर्छ। हाम्रो घरको दुःख, हाम्रो जीवनको दुःख, अरूको घरको मान्छे आएर, अरू आएर हाम्रो चाहिँ समस्या र हाम्रो दुःख समाधान गरिदिने, टारिदिने होइन। त्यसो भएको कारणले आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने स्वाधीन विचारलाई हामी श्रम संस्कृति भन्छौँ। यो श्रम संस्कृति भनेको चाहिँ ढुङ्गा बोक्ने रहेछ, यसो बाटोहरूमा झारो खेल्ने, कुलो बनाउने रहेछ भनेर मात्रै हामीले बुझ्नु हुँदैन। यो श्रम संस्कृतिले हामीलाई श्रम गर्न सिकाउँछ, होइन, असल संस्कार सिकाउँछ। हामी अरूलाई नमस्कार गर्छौँ, त्यसको प्रतिफलमा हामी आफै पनि नमस्कार पाउँछौँ। यस्तो समस्या, हाम्रो समस्यालाई समाधान गर्नका लागि हामी आफै उठ्छौँ। यस्तो एउटा चाहिँ के अभिव्यक्ति र यस्तो एउटा प्रतिबद्धता, जुन प्रतिबद्धताले हामी आफै होइन सम्मानित बन्छौँ, अरूलाई पनि सम्मान गर्छौँ।
भाइ के भयो, के भयो? एकछिन एकछिन ल प्लिज। हामी आफू सम्मानित बन्नुपर्छ भने अरूलाई सम्मान गर्नुपर्छ। त्यसले गर्दाखेरि अरूलाई सम्मान नगरुन्जेलसम्म हामी आफू सम्मानित बन्ने सम्भावना हुँदैन। तपाईँले मलाई नमस्कार भन्नुभयो भने म पनि नमस्कार गर्छु, मैले तपाईँलाई नमस्कार गरेँ भने तपाईँले पनि मलाई नमस्कार गर्नु। त्यो एउटा सम्मानको संस्कृति पनि हो श्रम संस्कृति। श्रम संस्कृति मेलमिलापको संस्कृति हो। हामीले बुझेको, मैले बुझेको, हामी सबैले बुझेको। इनफ्याक्ट हाम्रो नेपाली समाज पाँचवटा कारणले विभक्त छ, विभाजित छ। जात, धर्म, होइन, पार्टी, तपाईँको चाहिँ के अरे हाम्रो व्यक्तिगत स्वार्थ, वर्ग। जाति, पार्टी, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँचवटा तत्त्वले, प्लिज प्लिज प्लिज, पाँचवटा तत्त्वले हामी के छौँ भन्दाखेरि विभक्त छौँ। हाम्रो पार्टी मिल्दैन, त्यसले गर्दा एकअर्काको विरोध बराबर गर्छौँ। हाम्रो जाति मिल्दैन, त्यसले गर्दा हामी विरोध बराबर गर्छौँ। हाम्रो धर्म मिल्दैन, त्यसले गर्दा हामी विरोध बराबर गर्छौँ। हाम्रो वर्ग मिल्दैन, आर्थिक वर्ग मिल्दैन, विभिन्न वर्ग मिल्दैन, अनि हामी विरोध गर्छौँ, विरोध बराबर गर्छौँ। हाम्रो व्यक्तिगत स्वार्थ मिल्दैन, अनि हामी विरोध बराबर गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यी पाँचवटा पर्खालभन्दा माथि उठेर यो देशलाई बोक्नका लागि, यो देशलाई उठाउनका लागि निस्केको संस्कृति हो श्रम संस्कृति। यहाँको सबैजनालाई यसरी बुझ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीहरू एकअर्कासँग अत्यन्तै धेरै मिलेर बस्नुपर्ने, तर हामी मिलेर बस्नु नसक्नुको कारणले गर्दाखेरि हामीले गरी खान नसकेको। तपाईँले एउटा सानो काम गर्नुहुन्छ भने तपाईँलाई सघाउन आउँदैन मान्छे, तपाईँको कुरा काटिहाल्छ, तपाईँको बाटो छेकिहाल्छ, तपाईँले रोप्न खोजेको फुलको बिरुवा अर्को आएर तपाईँको उखेलिहाल्छ। त्यो खालको चाहिँ एउटा कुविचार, त्यो खालको एउटा कुचलन र कुसंस्कृति होइन, त्यो तपाईँको विकृति, मेरो मतलब देखि माथि उठेर यो देशलाई एक ढिक्का बनाउनुपर्छ भनेर निस्केको एउटा अभियान हो श्रम संस्कृति। तपाईँहरू पनि यहाँबाट दार्चुला ढुङ्गा बोक्न आउनुभयो, जानुभयो। मलाई थाहा छ दुई चारजना श्रमदाताहरूको अनुहार मलाई स्मरण छ। यहाँको मान्छे, बेलबारीको मान्छे, लक्ष्मी मार्गको मान्छे, ताप्लेजुङको मान्छे, इलाम र भोजपुरको मान्छे दार्चुलामा गएर ढुङ्गा किन बोक्नु पर्यो? गर्नु खोजेको के हो? धेरैले मलाई भने ए यस्तो उस्तो है, आरोप थुप्रो आयो, हामी सबैलाई आयो, मलाई आरोप आउनु भनेको तपाईँलाई आउनुभयो, तपाईँलाई आउनु भनेको मलाई आउनु। हामी यो देशलाई जोड्न चाहन्छौँ, पूर्व र पश्चिमलाई जोड्न चाहन्छौँ, हामी उत्तर र दक्षिणलाई जोड्न चाहन्छौँ। यो भूगोलभित्र बस्ने 3 करोड आसपासको नेपालीलाई हामी जोड्न चाहन्छौँ। यहाँको सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हामी जोडिएर अगाडि जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले हामीलाई मिलेर काम गर्न सिकाउँछ। श्रम संस्कृतिले हामीलाई स्वार्थी बन्नु होइन, उद्धार बन्नु, सहयोगी बन्नु सिकाउँछ। त्यही भावनामा तपाईँहरू पनि होइन, त्यो भावनाले प्रेरित भएर, त्यो भावना बोकेर तपाईँहरू दार्चुला आउनुभएको हो, दार्चुला जानुभएको हो। दार्चुलामा तपाईँहरूले श्रमदान गर्नुभयो, बेलबारीको मान्छेहरूले, धरानको मान्छेहरूले श्रमदाताले के अरे हामीले श्रमदान गर्यौँ। छुटिँदाखेरि भाव विभोर भएर छुट्दै हुनुहुन्छ। त्यो गाउँका मान्छे, उम्रीका मान्छे रुँदै थिए, तपाईँहरू पनि रुँदै हुनुहुन्छ होइन। मेरो मनमा पनि यत्रो ठुलो होइन ढुङ्गा धेरै बोक्छौँ, अनि उदाहरण पनि फेरि ढुङ्गा त दियो न भन्नु होला, छातीमा यत्रो ठुलो ढुङ्गा राखेको जस्तो भाव बोकेर म फर्किएँ। एउटा सानो स्टेटस लेखेको निकै चर्चित पनि भयो होइन। यसरी हामीले एउटा नेपालीको मन र अर्को नेपालीको मनलाई जोड्न चाहिरहेका छौँ। त्यो अभियान हो श्रमको संस्कृति। यो श्रम संस्कृतिमा आबद्ध हुनु भनेको एउटा राजनीतिक दलको सदस्यता लिनु मात्रै होइन, एउटा असल विचार, एउटा असल तपाईँको चाहिँ मान्यता र एउटा असल मनोविज्ञानका साथ सकारात्मक जीवन बाँच्छु भन्ने प्रतिबद्धता गर्नु।
हामी अरूलाई नराम्रो सोच्दैनौँ, हामीलाई सोच्नु नराम्रो कतिले सोध्छन्, कतिजनाले हामीले गाली गर्नुपर्ने गर्दा हुन्छ, हामी सबै कुरा स्वीकार्छौँ, किनभने यो देशलाई जोड्न निस्केको मान्छे हो हामी। हर्क साम्पाङ एउटा सियो जस्तो हो, तपाईँ धागो जस्तो हो। देशको हालत फाटेको लुगा जस्तो छ, त्यो फाटेको लुगा जस्तो हालत भएको देशलाई होइन, इज्जत गइसकेको देशलाई सिउने तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति। यहाँ सबैजनालाई धागो रूपी साधन बनेर यो देश फाटेको देशलाई एक ढिक्का बनाउनका लागि, एउटा मालामा उन्नका लागि, गाँसिएर आउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यक्तिगत स्वार्थभन्दा माथि छ देश, वर्गीय स्वार्थभन्दा माथि छ यो देश, जातीय स्वार्थभन्दा माथि छ यो देश, धार्मिक स्वार्थभन्दा पनि माथि छ यो देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशका लागि हामी चाहिँ के अरे आह्वान गर्नका लागि आएका छौँ। विभिन्न ठाउँहरूमा हामी हिँडिरहन्छौँ, पुगिरहन्छौँ, कहिले लेकमा हुन्छौँ, कहिले बेसीमा हुन्छौँ, कहिले मधेसमा हुन्छौँ। यहाँहरू सबैजनालाई म हार्दिक माया सम्झना व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँ हामीले एउटा राम्रो संस्कृति हाम्रो नानीहरूलाई सिकाउनुपर्छ, हाम्रा बालकहरूलाई, हाम्रा बालबालिकालाई, हाम्रा छोराछोरी र नाति नातिनीहरूलाई अब हामीले सिकाउनुपर्छ। हामी मिलेर बाँच्नुपर्छ। यो देशका विभिन्न बहानामा गरिएका विभेदहरू, त्यो विभेदका कारणले भइरहेका अन्यायहरू, अत्याचारहरूको अब बिस्तारै बिस्तारै हामीले चाहिँ के अरे अन्त्य गर्नुपर्छ। त्यो अन्त्य भनेको विचारले गर्छ, बुद्धिले गर्छ, धैर्यताले गर्छ, हाम्रो मेलमिलापले गर्छ, हाम्रो एकताले गर्छ। तपाईँ हामी फुटेर गइरह्यौँ भने कुनै पनि समस्या समाधान हुँदैन। तपाईँको चुल्हा चौकाको समस्या पनि समाधान हुँदैन, तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ बाटोको समस्या पनि समाधान हुँदैन, अस्पतालको समस्या समाधान हुँदैन, विद्यालयको समस्या समाधान हुँदैन, यो देशको आर्थिक अवस्थाको समस्या समाधान हुँदैन, कुनै पनि समस्या समाधान हुँदैन। अनि हामी असफल राष्ट्रको असफल नागरिक बन्न पुग्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीमा होइन मतभेदहरू छन् भने त्यसलाई हामीले चाहिँ अब होइन हटाउनुपर्छ। हामी एकअर्कासँग जोडिएर यो देशलाई उठाउनका लागि निस्केको एउटा अन्तिम विकल्प भन्छु म त, अन्तिम वैकल्पिक शक्तिको रूपमा चाहिँ श्रम संस्कृति रहेको कुरा म सबैजनालाई बुझ्नका लागि, साथै अभियान चलाएर अरूलाई पनि बुझाउनका लागि निवेदन गर्न चाहन्छु। अब धेरै मान्छेहरू धेरै खालका हामी हुन्छौँ होइन, हामी लोकतन्त्रमा छौँ, हामी एउटा दल पनि स्थापना गरेर अगाडि बढिरहेका छौँ। त्यहाँ यहाँहरूलाई मैले स्वागत गरिरहेको छु, हामीले स्वागत गरिरहेका छौँ। बहुदलमा धेरै दलहरू खुल्छन्, ती दलहरूमा प्रतिस्पर्धा हुन्छ। म सम्पूर्ण दलहरूलाई भन्न चाहन्छु होइन, एमाले, कङ्ग्रेस, माओवादी, रासपा लगायतका सम्पूर्ण दलहरूलाई भन्न चाहन्छु, प्रतिस्पर्धा विचारले गरौँ, प्रतिस्पर्धा तर्कले गरौँ, बहस गरेर गरौँ, तथ्यको आधारमा हामीले तपाईँको चाहिँ प्रतिस्पर्धा गरौँ। तर अस्वस्थ प्रतिस्पर्धा कसैको बाटो छेकेर, कसैलाई निषेध गरेर, कसैलाई बहिष्कार गरेर, कसैलाई बिहानदेखि बेलुकासम्म गाली गरेर राजनीति नगरौँ। तपाईँको विचार असल छ, हर्क साम्पाङको भन्दा असल विचार तपाईँको छ, हर्क साम्पाङको भन्दा असल अभियान तपाईँको छ, हर्क साम्पाङको भन्दा तपाईँको चाहिँ के अरे राम्रो बोली र व्यवहार तपाईँको छ भने अवश्य पनि जनता कसैको हुँदैन, जनता कसैको टेवा हुँदैन। न एमालेको थियो, न कङ्ग्रेसको थियो, न माओवादीको थियो, न रासपाको हुन्छ है। यो कुनै पनि पार्टीको तपाईँको टेवा हुँदैन, कुनै पनि पार्टीको टेवा हुँदैन जनता। हामीले असल काम गऱ्यौँ, असल विचार हामीले चाहिँ राख्न सक्यौँ, भ्रष्टाचार गरेनौँ, सुशासनको पक्षमा हामी उभिन सक्यौँ, राष्ट्रको पक्षमा उभिन सकौँ, देशका सीमाहरूलाई क्षण राख्नुपर्छ भन्ने कुरामा हामी अटल बनेर अडिग बनेर बस्यौँ, विदेशी दलालीमा हामी फसेनौँ भने जनताले हामीलाई मूल्याङ्कन गर्छ। तर दुई चार दिनदेखि मैले चाहिँ अत्यन्तै धेरै असहिष्णु भएर, अत्यन्तै धेरै निषेध र चाहिँ तपाईँको बहिष्कार बहिष्करणको राजनीति गरिरहेको मैले अनुभव गरेको छु। यहाँ सबैजनालाई मेरो अनुरोध छ मिडियामा,
विचारको राजनीति गरौँ, बहस गरौँ, तथ्यगत कुराहरू गरौँ, अभियानहरू चलाउँ है, र स्वस्थ प्रतिस्पर्धा गरेर जनताले जसलाई चुन्छ त्यो मान्छेले गएर होइन यो देश चलाओस्। म यहाँ सबैजनालाई यो भन्न चाहन्छु, जनकपुरको कुरा नगरे पनि निस्किन्छ, गरे पनि निस्किन्छ। त्यो कुनै तपाईँको चाहिँ होइन ठुलो विषय थियो या थिएन, तर त्यो राजनीतिक विषय हो। मैले त्यसरी बुझेको छु। श्रम संस्कृति जहाँ जान्छ त्यहाँ परिवर्तन ल्याउँछ। श्रम संस्कृति जहाँ जान्छ सुधारको कुरा गर्छ। श्रम संस्कृति उज्यालो हो। श्रम संस्कृतिको अभियान जहाँ जान्छ त्यहाँनिर केही न केही परिवर्तन हुन्छ। कि त चेतनाको कुरा गर्छौँ, कि त जागरणको कुरा गर्छौँ, कि त सरसफाइको कुरा आउँछ, कि त लाभ औषधमा खाउँ है भन्ने कुरा आउँछ, केही न केही राम्रो कुरा आउँछ। त्यसले गर्दाखेरि अँध्यारोमा बसेर होइन शिकार गर्नेहरू, धमिलो पानीमा माछा मार्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले निषेधको राजनीति गरेर हुन्छ। त्यो जनकपुरमा जुन अपमान हाम्रा श्रमदाताहरूलाई भयो, काठमाडौँबाट आउनुभएका चारजना, साथै त्यहाँका स्थानीयहरूलाई पनि जुन एक खालको दुर्व्यवहार भयो, त्यो भनेको अरू विषय होइन, राजनीतिक विषय हो। राजनीतिक हिसाबले उहाँहरूले चाहिँ त्यसो गर्नुभएको कुरा मैले ठहर गरेको छु र कुरा त्यो हो। म गृह मन्त्रालयलाई, गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले काम गर्नुपर्छ। फोन स्विच अफ गरेर बस्नु हुँदैन होइन, लफडा भइराखेको छ, झगडा भइराखेको छ भनेर सुन्ने बित्तिकै प्रहरी परिचालन गर्नुपर्छ होइन, प्रहरी परिचालन गर्नुपर्छ। त्यहाँ जनधनको क्षति हुनबाट हामीले चाहिँ के अरे देशलाई बचाउनुपर्छ, नागरिकको जीवन बचाउनुपर्छ। म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। तर जति नै निषेध गरे पनि, जति नै बाटो छेके पनि हाम्रो बाटो छेकिनेवाला छैन है। हकेलाले सूर्यलाई छेकेको इतिहास छैन, उदाहरण छैन। त्यसो भएको कारणले गर्दाखेरि आँखा चिम गर्दैमा उज्यालो छैन भन्ने कुरा पनि होइन। ती व्यक्तिहरू, जो व्यक्तिहरू त्यसरी परिचालित भएर आए, ती व्यक्तिहरूलाई म भन्न चाहन्छु, तपाईँहरू सुध्रिनुहोस्। श्रम संस्कृतिको अभियान भनेको सुधारको अभियान। हिजो तपाईँ खराब सोच्दै हुनुहुन्थ्यो भने आज राम्रो सोच्नु न। आजभन्दा भोलि अझै असल कुरा सोच्नुहोस्, असल कुरा बोल्नुहोस् र असल कर्म गर्नुहोस्। त्यसले तपाईँको जीवन सार्थक बनाउनेछ, त्यसले तपाईँको जीवन सफल बनाउनेछ। आफू सफल बनेर मात्रै हुँदैन, अरूलाई पनि सफल बनाउने मान्छे मात्रै वास्तविकतामा सफल मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो भनेर चाहिँ आफू मात्रै कुदिदिनु हुँदैन, अरूलाई पनि सँगै लगेर जानुपर्छ, अरूलाई पनि सुधार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। म सबैजनालाई भन्न चाहन्छु, यो सुधारको अभियानमा हामी जोडिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले चाहिँ प्रत्येक कार्यक्रममा एउटा गीत गाउँछौँ होइन, बहुल जाति धर्म भनेर गाउँछौँ, त्यो एउटा शब्द छ। त्यो भनेको के हो? गीत भनेको गाउने कुरा होइन, बुझ्ने कुरा हो। म पनि अहिले गीत लेख्ने, कम्पोज गरेर गाउने पनि गर्छु। गीत भनेको के हो भन्दाखेरि 2 घन्टाको भाषणको एउटा अत्यन्तै तपाईँको होइन सानो अणु हामी एउटा गीत बनाउन सक्छौँ। त्यो गीतले 1000 1 लाखवटा शब्दले भन्नु खोजेको कुरालाई दर्शाइराखेको हुन सक्छ। बहुल जाति धर्म त भन्यौँ, तर हामीले बुझेनौँ। हाम्रो राष्ट्रगान चाहिँ त्यो छ, प्रत्येक कार्यक्रममा हो हो भनेर आँखा चिम गरेर गाइन्छ, तर बुझेनौँ। त्यो नबुझेको कारणले गर्दाखेरि जनकपुरमा जे देखियो त्यो चाहिँ तपाईँको चाहिँ त्यसरी प्रकट भएको। हामीले बुझ्नु पर्यो नि, सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ होइन। हिन्दूलाई सम्मान गर्नुपर्छ, बुद्धिस्टलाई सम्मान गर्नुपर्छ, किराँतलाई सम्मान गर्नुपर्छ, इसाईलाई सम्मान गर्नुपर्छ, मुस्लिमलाई सम्मान गर्नुपर्छ, सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ, सबै धर्म। किनभने मैले अघि भने, हामी यदि कसैबाट नमस्कार भनी माग्छौँ, भनी माग्ने हाम्रो विचार छ भने हामीले नमस्कार गर्नुपर्छ। हामीले नमस्कार गर्दाखेरि कसैले पनि लात्ती उठाएर उचाएर खुट्टा देखाउँदैन तपाईँ होइन, पिठी उठाउँदैन, उसले पनि नमस्कारै गर्छ। हामी यदि सम्मानित बन्ने हो भने होइन। हामीले चाहिँ अरूलाई सम्मान गर्न सक्नुपर्छ। म ती घटनासँग जोडिएका व्यक्तिहरूलाई यो मञ्चबाट सुझाव दिन चाहन्छु। आज फेसबुकभरि के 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 आइरहेको छ, के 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 आइरहेको छ, त्यो कुरालाई सुधारको बाटोमा लैजाउँ। होला तपाईँले कसैले त्यसो भनेर गर्नुभयो या तपाईँको आफ्ना आत्माले त्यो गर भनेर गर्नुभयो, अब उपरान्त त्यो खालको घटना नहोस्। अझै पनि जनकपुरमा चाहिँ हाम्रो श्रमदाताहरूलाई त कहाँ छस् भनेर धाक धम्की दिने गरिएको छ अरे भनेर हिजो बेलुका मैले थाहा पाएँ। गृहमन्त्रीलाई पनि मैले फोन गरेको छु है। त्यो खालको असहिष्णु, त्यो खालको झैझगडा, त्यो खालको अशान्ति मसँग हुँदैन। जीवन हामी मृत्यु लिएर आएको हो, मरेर जाने मान्छेलाई मारेर ठुलो भइँदैन है। हामी आफै मरेर जान्छौँ, कसैले कसैलाई मार्नु पर्दैन। तर त्यो खालको के अरे उ गरेर काटमार गरेर म यस्तो बचाउँछु उस्तो बचाउँछु भन्नु भनेको आफैमा अधर्म हो। अधर्म नगर्नु। म यहाँ सबैजनालाई धर्मको नाममा अधर्म नगर्नका लागि पनि सबैजनालाई म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब थुप्रै कुराहरू छन्। मैले अघि भने मनमा भएको कुरा नै ब्रह्माण्ड हो है, ब्रह्माण्ड हो, सकिँदैन मनका कुरा। दुई चारवटा कुराहरू राखेर म बिदा हुन्छु। सरकारले अहिले के गरिरहेको छ भन्ने कुरा तपाईँले पनि देखिराख्नु भएको छ, मलाई भन्दा तपाईँलाई धेरै थाहा पनि हुनसक्छ कसै कसैले है। प्रतिपक्षमा छौँ यतिखेर, हर्क साम्पाङ सरकारमा छैन, डाडु कुन्यु औजार कलम मेरो हातमा छैन, निर्माण गर्नका लागि मसँग औजार छैन मेरो हातमा, म सरकारमा छैन। निर्णय गर्नका लागि मसँग कलम छैन, म सरकारमा छैन होइन। तपाईँलाई भोक लाग्दा पस्केर दिनका लागि डाडु कुन्यौ मेरो हातमा छैन, डाडु कुन्यौ मेरो हातमा नहुनु भनेको म सरकारमा नहुनु हो। म प्रतिपक्षमा छु, श्रम संस्कृति प्रतिपक्षमा छ, तपाईँ हाम्रो पार्टी प्रतिपक्षमा छ। प्रतिपक्षले के गर्ने हो त? के गर्छ त प्रतिपक्षले? सबैलाई थाहा भएकै कुरा होला, तैपनि मैले थोरै भन्नुपर्छ। प्रतिपक्षले सरकारको कामको निगरानी गर्छ। सरकार चाहिँ लिपमा अब जस्तै एउटा हाइवे छ, त्यो हाइवे भन्दा बाहिर बाहिर गाडी कुद्नु खोज्यो भने उता रुखमा ठोकिन्छ, खाला पस्छ, यात्रु घाइते हुन्छ, जनधनको क्षति हुन्छ। यदि त्यसरी जान खोज्यो भने त्यसलाई चाहिँ एउटा ह्यान्डलले होइन, ड्राइभरले चाहिँ नियन्त्रण गरिरहेको हुन्छ, त्यस्तै ह्यान्डल टाइपको मान्छे, त्यस्तै ह्यान्डल टाइपको संयन्त्रलाई चाहिँ प्रतिपक्ष भन्छ। ब्रेक पनि भन्छु म, ब्रेक पनि भन्ने गर्छु। प्रधानमन्त्रीले हाम्रो त एक्सप्रेस हो, हामी ब्रेक लाउँदैनौँ भन्दै हुनुहुन्थ्यो, कहिले कहिले आफै दुर्घटनामा परेको देख्छु होइन। त्यसो हुँदैन होइन। यो सरकारले गर्न खोजेको कुराहरू के कस्ता छन् त? जनताको हितमा छन् कि छैनन् होइन, गरिब दुखीको पक्षमा छन् कि छैनन्, राष्ट्रियताको पक्षमा छ कि छैन भन्ने कुराको निगरानी गरेर खबरदारी गर्ने काम हो हाम्रो। कुनै योजनाहरू ढिला सुस्ती भइरहेको छ भने ढिलो नगर्नुहोस्, त्यो छिटो गर्नुहोस् भनेर दबाब दिने काम हो हाम्रो। कुनै योजनाहरू परेका छैनन् भने त्यो योजना पार्नुपर्छ भनेर काम गराउने मान्छे हामी, गर्ने मान्छे हो सरकार। त्यसले गर्दाखेरि हाम्रो भूमिका छँदै छैन भन्ने कुरा होइन, हाम्रो भूमिका छ, तर गर्ने अधिकार हाम्रो छैन। अब जस्तै यो बाटो बनेन, यो बाटो छिटो बनाउनुपर्छ भनेर भन्ने अधिकार हामीसँग छ, तर हामी आफै गएर बाटो बनाउने अधिकार हाम्रो छैन, किनभने हामी सरकारमा छैनौँ। यहाँहरू सबैजनालाई गर्मी भइरहेको छ, मलाई थाहा छ, यहाँ गर्मी गर्मी छ, फ्यान हुँदैन भनेको खैबाट चाहिँ उता फर्काइराख्नु भएको होला कि है। जीवन तपस्या हो, तपस्या गर्नुपर्छ। आज यहाँ बसेर गर्मीमा तपाईँले लिइराख्नु भएको छ, हामी पनि तपस्या गरिरहेको छौँ, मैले पनि तपस्या गरिरहेको छु। सदनमा थुप्रै कुराहरू हामीले उठाएका छौँ। सुकुम्बासीलाई बेघर बनाउनु हुँदैन भनेर पहिलो बैठकको पहिलो दिनमै, पहिलो बैठकमै तपाईँको छैन बोल्ने सांसदहरू, मान्छेको दुःखको बारेमा मैले बोल्नुपर्छ भन्ने मेरो चेतना, हाम्रो चेतना। जनताको दुःख मलाई चाहिन्छ भने होइन, मलाई त चाहिँदैन, म त बाहिर पनि गर्न सक्छु है। उहाँहरूलाई जनताको दुःख, जनताको समस्या नै हाम्रो एजेन्डा। कतिले भन्छ के हो तेरो एजेन्डा भन्छ, हाम्रो एजेन्डा भनेको जनताको सुख कसरी जनतालाई सुख प्राप्त हुन्छ, जनताको दुःखलाई समाधान गर्ने, समस्यालाई समाधान गर्ने नै हाम्रो एजेन्डा हो भनेर भन्छौँ। सुकुम्बासी को हो? सुकुम्बासी भन्दाखेरि सुकुम्बासी भनेको तपाईँ हामीले होला होइन, हो कि? विभिन्न कालखण्डमा राज्यले विभेद गरेर है, पल्लो घरको नामले उता पल्लो घरमा सूचना नदिने, यस्तो गरी गरी कतिले तपाईँको सयौँ सय बिघा आफ्नो नाममा गरे पहिला, जब नापी सुरु भयो 21 सालतिरको कुरा। त्यतिखेर विभेद गरिएको कारणले पनि कति मान्छेले चाहिँ हुने खाने मान्छेहरू अलिकति पहुँचवाला मान्छेले सबै जग्गा आफ्नो नाममा गरेर होइन, आफूले चाहिँ भोगचास गरिराखेको, आफैले फाँडेको भस्मे खोरिया भएको तपाईँको ठाउँमा चाहिँ मकै छर्दै कोदो छर्दै आएको मान्छे पुस्ता पुस्ता आफूले कमाइराखेको भूमिको ऊर्जा पनि अहिले हामीसँग नभएको अवस्था छ। राज्यको नीति कस्तो? काठमाडौँ उपत्यका मात्रै नेपाल हो भन्ने खालको भए भरको विकास त्यहीँ गर्नु पर्यो होइन। महानगरपालिकाले भन्छ यो त मेरो बाटो हो, मलाई पिच गर्नु दिए भन्छ। प्रदेश सरकारले भन्छ होइन यो त मेरो बाटो हो, म पिच गर्छु भन्छ। फेरि केन्द्र सरकारले भन्छ होइन यो त हाम्रो हो, हामी पिच गर्छौँ भन्छ। तीन तीनवटा निकाय लडिरहेको हुन्छ काठमाडौँमा बाटो बनाउनलाई। तर त्यही मान्छे ताप्लेजुङ किन जाँदैन? अस्ति सुकेटादेखि उता चाहिँ म कुमरुङ पार्टीबाट माताको दर्शन गर्न गएको, ए घुँडा घुँडा जति रहेछ हिलो, बाटो बनाउँदै गयौँ है, होइन सम्झौता हो, लाज लाग्दैन होइन, पानीमा ठेल्दै गयो। त्यतातिर किन नपुगेको? बेलबारी किन नआएको? बेलबारीमा पनि पिचै पिच त देखिनँ मैले, यता बाटो बनाउनु पर्ने होला होइन र? हो, त्यसो हुँदाखेरि राज्यको नीति के हो त भन्दाखेरि काठमाडौँ केन्द्रित। त्यसो भएको कारणले गर्दाखेरि पनि मान्छेहरू शिक्षाको नाममा, स्वास्थ्यको नाममा, विभिन्न खालका तपाईँको छ नि होइन रोजगारीको नाममा काठमाडौँ केन्द्रित भए। काठमाडौँ केन्द्रित भएर गरिब दुखीहरूले चाहिँ तपाईँको छ नि एउटा टहरा बनाएर बसे। त्यो गरिब दुखीको टहरा हटाउने निर्णय सरकारले गरेर अहिले होल्डिङ सेन्टरमा बिजोगको अवस्था पनि छ है। यहाँसम्म कि नेपाली सेनालाई यो सुकुम्बासी कति रहेछ भने लगत उठाउन लाग्यो। सबैभन्दा पहिला विरोध गर्ने व्यक्ति हो म होइन। के गर्न खोजेको? नेपाली सेना देखाएर, प्रहरी देखाएर, बुट र बन्दुक देखाएर, त्यो बुट र बन्दुक, त्यो लट्ठी, त्यो गोली सबै नेपाली जनताको करबाट किनिएको होइन र? हामीले किनिदिएको तपाईँको छैन, उसले हामीमाथि नै तपाईँको छैन अत्याचार गर्ने खालको नीति सरकारले लिनु हुँदैन भनेर बोल्ने व्यक्ति हो। त्यसो भएको कारणले गर्दाखेरि गरिब दुखीको पक्षमा, सुकुम्बासीहरूले बस्ती बसोबासीको पक्षमा, यहाँसम्म कि भुटानी शरणार्थीहरूलाई उहाँहरू देशै जान चाहनुहुँदो रहेछ, त्यहाँसम्म लानुपर्छ है भन्ने सम्मको कुराहरू उठाउने व्यक्ति हौँ हामी। त्यस्तो पार्टी श्रम संस्कृति यहाँ सबैजनालाई यो जानकारी गराउन चाहन्छु। सरकारले, यो सरकार होइन, मलाई कहाँसम्म महसुस हुन्छ भने यो सरकारले गरी खाने वर्गको लागि मात्रै राम्रो नीति बनाएको छ। मेरो मतलब यो सरकारले हुँदा हुँदा खाने होइन, हुँदा खाने वर्गको लागि, हुने खाने वर्गको लागि मात्रै तपाईँको चाहिँ के हो भन्दाखेरि नीति बनाएको छ। गरी खाने वर्ग तपाईँ हामी जस्तो गरिब होइन दुखी मान्छेहरूको जुन एउटा बाहुल्यता रहेको समाजको लागि यो नीति तथा कार्यक्रम छैन। शिक्षामा कर, स्वास्थ्यमा कर, केमा कर, त्यो हुँदैन है भनेर हामीले भन्दा भन्दा त्यही पास गरी पठायो। अहिले प्रधानमन्त्रीले फेसबुकबाट घटाउँछु भन्नुभयो है। सबै कुरा फेसबुकमा हुने भने चुनाव किन गर्नु होइन? म पनि फेसबुकमै गर्थेँ त सक्नु हुँदैन है। त्यसले गर्दाखेरि सरकारले आज आइतबार एउटा निर्णय गर्छ, बुधबार फिर्ता लिन्छ। अलि हाँस्नु, अलि हाँस्नुपर्छ, हाँस्ने बेला हो है। है, सोमबार निर्णय गर्छ, शुक्रबार फिर्ता लिइहाल्छ है। केटाकेटी पारा भयो, केटाकेटी पारा भयो, केटाकेटी पाराले चल्दैन। सरकारले गल्ती गर्नु हुँदैन, सरकार हो नि त, त्यसले गर्दा गल्ती गर्नु हुँदैन। सरकारले गल्ती गर्ने बित्तिकै त ठुलो मिस्टेक भइहाल्छ। प्रधानमन्त्रीज्यूले संसदमा कहिले नआउने, आउनु कि आउनु भनेर जिस्काइरहेको, म खाइराखेको बेला आउनु भएछ। नेपालले भारतको सिमाना मिच्यो भनिदिनु पर्छ। ए बाबा, त्यो सच्याउनु पर्छ भनेर एक महिनासम्म प्ले कार्ड देखाउँदा देखाउँदा।
देखाउँदा देखाउँदा फेरि म यता आइहालेको बेला त्यो घुम्दै आएर 20 मिनट बसेर जानुभएछ। त्यस्तो केटाकेटी पाराले चल्दैन है। प्रधानमन्त्रीज्यूलाई हाम्रो सदनबाट पनि खबरदारी छ, सल्लाह सुझाव छ, विभिन्न कार्यक्रम विभिन्न सोसियल मिडियाबाट पनि तपाईँको सडकबाट पनि हामीले तपाईँको सल्लाह सुझाव दिइराखेका छौँ। त्यस्तो तरिकाले हुँदैन, प्रश्न बन्नुपर्छ भन्ने खालको भूमिकामा हामी छौँ। यहाँ सबैजनालाई यो निवेदन गर्न चाहन्छु, यो चाहिँ फेरि जानकारी गराउन चाहन्छु। अब धेरै कुराहरू छन्। अब यहाँनिर स्थानीय चुनाव हुन आँटेको छ, सबैलाई नेता हुनु मन पर्छ, तर श्रम संस्कृति यस्तो पार्टी जुन पार्टीमा नेता छैन है। हर्क साम्पाङ नेता हो भन्नुहुन्छ, म त नेता होइन, म त कार्यकर्ता मात्रै हो है। कसको कार्यकर्ता त भन्दा नेपाली जनताको कार्यकर्ता है। यसरी बुझ्नुहोस्, म तपाईँहरूको कारिन्दा हो, तपाईँहरूको सेवक हो। अब श्रम संस्कृति पार्टी जन्माउने मान्छे हर्क साम्पाङ नै नेता होइन रहेछ भने यहाँ अगाडि बसेको मान्छे नेता हो? हामी सबैजना श्रमदाता, म पनि श्रमदाता, म कार्यकर्ता भने तपाईँहरूको कार्यकर्ता, जनताको कार्यकर्ता, कसैको कसैको कार्यकर्ता छैन। हामी पार्टीमा, हाम्रो पार्टीमा सिर्फ श्रमदाता हुन्छ, नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, श्रमदाता मात्रै हुन्छ। त्यो अर्थमा हामी सबैजना बराबर छौँ। यहाँमा सबैभन्दा धेरै सम्मान चाहिँ बाहिर उभिएर घाममा हामीलाई सुनिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहन्छु। हल सानो भएको कारणले उहाँहरू बाहिरबाट सुनिराख्नु भएको छ, उहाँहरूलाई सम्मान स्वरूप ताली बजाएर धन्यवाद। तपाईँहरूलाई हार्दिक सम्मान छ। जे होस्, अनुहार देखादेखि देखेर भइराखेको छैन, यस्तै भयो हाम्रो अलिकति व्यवस्थापन। तर विचार तपाईँहरूले विचार भन्दा पनि यो कुरा तपाईँहरूले सुनिराख्नु भएको छ, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो अहिले एक होला, यो एन्टीलाई पर्दो रहेछ है। यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब सबैलाई नेता हुन मन लाग्छ, श्रम संस्कृतिमा नेता छैन, नेता हुँदैन भनेको छ है। खासमा who is a leader है, नेता भनेको को हो, के हो, रहरले हुने कुरा होइन यो चिज। लिडर भनेको के हो? Leader is that who has vision, decision, commitment, plan, action, completion. यो कुराहरू भएको मान्छेलाई लिडर भन्छ। लिडर भए हुने मान्छेलाई, लिडरमा, नेतामा भिजन हुनु जरुरी छ है। भिजन बिनाको मान्छे नेता बन्न सक्दैन। भिजन मात्रैले पनि नेता बन्न सकिँदैन। भिजन पछाडि आउँछ हाम्रो डिसिजन गर्ने क्षमता है। मैले अघि भर्खर भने नि, सरकारले आइतबार एउटा डिसिजन गर्छ, सोमबार फिर्ता लिन्छ, त्यसलाई लिडरै भनिँदैन। लिडरै होइन भने तपाईँको चाहिँ सरकार चलाउन सकिन्छ त? सकिँदैन। भिजन हुनुपर्छ लिडरमा, डिसिजन गर्ने क्षमता हुनुपर्छ र त्यो डिसिजनलाई कमिटमेन्ट, प्रतिबद्धता गरिछाड्छु भन्ने तपाईँको ठोस हुनु जरुरी छ। कमिटमेन्ट पछाडि प्लान, योजना बनाउन सक्ने मान्छेलाई मात्रै हामी लिडर बन्न सक्छौँ। र प्लान योजना अनुसारको काम गर्नु पर्यो, फेरि योजना मात्रै बनाइराखेर भएन, काम गर्नु पर्यो। फेरि काम गरिसकेपछि कम्प्लिसन भनेको चाहिँ पूर्ण रूपमा त्यसको सुसम्पन्न गर्न सक्नु पर्यो। त्यसले गर्दा टिम वर्कमा हामी विश्वास गर्छौँ, टिम वर्कमा विश्वास गर्छौँ। मैले सुरुवातदेखि तपाईँहरूलाई के भनिरहेको छु भने सम्मान, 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 डिग्निटी एन्ड रेस्पेक्ट, सम्मान, सम्मान, सम्मान। एकले अर्कालाई सम्मान गर्यो भने मात्रै सम्बन्ध रहन्छ। तपाईँले आफ्नो श्रीमतीलाई सम्मान नगर्नु त श्रीमती नै तपाईँको हुँदैन है। अनि सङ्गठनमा कोही साथी तपाईँको हुन्छ? हुँदैन है। 10 वर्ष लभ गरेर लिएको श्रीमतीले छोडेर जान्छ भोलि, जाँदैन। सम्मान भनेको त्यो चिज हो। सम्मान नै सम्बन्ध हो, सम्बन्ध नै सङ्गठन हो, सङ्गठन नै श्रम संस्कृति हो।
त्यसले गर्दाखेरि म ठुलो, म यस्तो। हर्क साम्पाङ नै सबैभन्दा सानो मान्छे हो यो देशको। अनि मैले बनाएको पार्टीमा कोही मान्छे ठुलो हुन्छु भनेर ह्या गरेर आउनु मिल्छ? हर्क साम्पाङ सबभन्दा सानो, यो 3 करोड नेपालीमा सबैभन्दा सानो है म, सबैभन्दा सानो, यत्रो सानो है। सूक्ष्म दर्शक यन्त्रले हेर्नुपर्ने खालको मान्छे म, सानो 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 बन्नुपर्छ। सानो मान्छे मात्रै मनमा अटाउन सक्छ क्या, ठुलो बन्यो भने मान्छेको मनमा अटाउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सानो बन्ने अरूले हेपोस् न हामीलाई, त्यसरी हेपोस् होइन। मलाई जति नेपालमा कसैले हेप्छ हेप्दैन है, मलाई जति गाली कसैले गर्छ गर्दैन। तर गाली र विरोध किन गर्छ थाहा छ भन्दा राम्रो बुझ्नु है, राम्रो बुझ्नु। विरोध त्यसैले गर्छ जो मसँग डराएको छ, जो डराइराखेको छ नि मनमा, होइन, मनमा जसको ढेङ्गो ठोकिरहेको छ नि श्रम संस्कृति हर्क साम्पाङ अबुल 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 विरोध गरिरहेको छ है। मसँग किन डराउनु, म सबभन्दा सानो भन्छु, सानो छैन, मभन्दा सानो त मान्छे नै छैन नेपालमा, सबभन्दा सानो म है। मसँग डराउनु पर्दैन, मसँग डराउनु पर्दैन। श्रम संस्कृतिको विचार यति ठुलो, यति तपाईँको चाहिँ तपाईँको ठुलो भइसकेछ कि छिमेकी मुलुकमा पनि अलिअलि डर पैदा भइसकिसकेछ, त्यहाँबाट पनि विरोध आइरहेको छ। कुरा बुझ्नुभयो? श्रम संस्कृतिको विचार अब नेपालमा मात्रै रहेन, नेपाल बाहिर पनि पुगिसकेको छ। जहाँ जहाँ हाम्रो विचार पुगेको छ त्यहाँ त्यहाँ मान्छेहरूको मनमा डर पैदा भएको छ। कस्तो मान्छेको मनमा थाहा छ? भ्रष्टाचार गरेर खाउँ, कमिसन गरेर लुटेर खाउँ, है, ढाँटेर खाउँ, छलेर खाउँ, है, अरूलाई लुटेर खाउँ, लुटेर खाउँ, अरूलाई डराउँ, अरूलाई छलौँ भन्ने खालको मान्छेहरूको मनमा ध्यान। यहाँ सबैजनालाई म निवेदन गर्न चाहन्छु है, तपाईँहरूले डर मान्नु पर्दैन, तपाईँहरू विरोध गर्न छोड्नुहोस्, तपाईँहरूको मनको डर पनि दूर भएर जान्छ। तर तपाईँले विरोध गर्न, तपाईँको जति हामीलाई विरोध गर्नुहुन्छ, एक समय यस्तो लाग्छ मेरो जीवनको अनुभव सुनाउँछु म, मलाई साह्रै हेला गर्ने धरानमा, हेला गर्ने धरानको महानगरपालिकाको सबैभन्दा ठुलो पदमा पुगिरहेको म हेला गरेको कारणले होइन। अहिले पनि थुप्रैले मलाई हेला गरिराख्नु भएको छ, यो देशको सबैभन्दा ठुलो पदमा पुग्छु कि जस्तो पो भइराखेको छ। यहाँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मनमा शुद्ध होइन र बुद्ध लिएर हिँडेको मान्छे हुनु है। हर्क साम्पाङको मनमा कोही प्रति पाप छैन, पापको भावना छैन, तँलाई पदमा यस्तो गरिदिन्छु भनेर आउँछ है। अरू हुँदै गर्दाखेरि होइन आफू पनि भाव विह्वल हुने मन छ मेरो, अरूको दुःखमा जति सकेको सहयोग गर्नुपर्छ भन्ने खालको मन छ। त्यस्तो मान्छेलाई खुट्टा तानेको तानेकै, खुट्टा तानेको खुट्टा तानेकै गर्नुहुन्छ, विरोध गरेको गरेकै गर्नुहुन्छ। एउटा भनाइ छ मेरो, विरोध गर्ने मान्छेहरूको दिमागमा बास गर्छु म, समर्थन गर्नेहरूको मुटुमा है। तर तपाईँको जीवनमा हर्क साम्पाङ छ कि त गाली गर्नुको लागि भयो भने हर्क साम्पाङ तपाईँलाई चाहिन्छ नै चाहिन्छ होइन। कुकुरको तपाईँको छैन टाउकोमा मेरो अनुहार लुकाउनका लागि भयो भने हर्क साम्पाङको अनुहार चाहिन्छ तपाईँलाई है। जसरी पनि हर्क साम्पाङको अनुहार तपाईँलाई चाहिन्छ है। भन्नुको मतलब यो मेरो लागि चाहिँ खुसीको कुरा हो है, मेरो लागि खुसीको कुरा हो। कतिले त मुर्दाबाद मुर्दाबाद भन्छ, तपाईँले मुर्दाबाद भन्दा म मुर्दाबाद हुने होला।
हुने होइन। त्यसले गर्दाखेरि म विरोधीहरूलाई भन्न चाहन्छु, त्यस्तो खालको राजनीति नगर्नुहोस्। अघि मैले के भने, राजनीति गर्ने भने शुद्ध मनले गरौँ, प्रतिस्पर्धा गरौँ, विचार र तर्कबाट आउनुहोस्, गाली गरेर हुँदैन, नगर्नुहोस्। यहाँ सबैजनालाई यो पनि भन्न चाहन्छु म मिडिया मार्फत, हामी भन्दा फरक मत राख्ने साथीहरूको लागि थियो यो कुरा चाहिँ। अब हाम्रो स्थानीय तहको चुनावमा यहाँबाट पनि आकाङ्क्षीहरू थुप्रै हुनुहुन्छ होला, नाम पठाइदिनुहोस् माथि, तपाईँहरूले सिलेक्सन इलेक्सन नगर्नुहोस् है। हामी सबैभन्दा सम्भावना बोकेको, सबैभन्दा लोकप्रिय मान्छे, सबैभन्दा इमान्दार मान्छे, सबैभन्दा श्रम गर्न सक्ने, श्रमदानलाई अगाडि बढाउन सक्ने मान्छे है, सबैभन्दा तपाईँको चाहिँ अघि मैले भने नि लिडर क्वालिटीको क्या भिजन भएको मान्छेलाई हामी टिकट दिनेछौँ। श्रम संस्कृतिले दिने टिकट 1 रुपियाँ पनि लाग्दैन है। कोही कसैले कसैलाई चिया खुवाइराख्नु पर्दैन, नमस्ते गरिराख्नु पर्दैन। तपाईँ राम्रो हो भने तपाईँले नै पाउने त्यो टिकट है। हामी खराब मान्छेलाई, हार्ने खालको मान्छेलाई होइन, तपाईँको चाहिँ नि यसो चाहिँ नि होइन ऊ खालको मान्छेलाई हामी दिँदैनौँ। यहाँ सबैजनालाई म त्यो पनि अनुरोध गर्न चाहन्छु, त्यो पनि जानकारी दिन चाहन्छु। अलिकति आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गर्मी धेरै भइसक्यो, कुरा सिद्ध्याउँदैन भन्ने लागिरहेको होला हो। अब श्रम संस्कृतिले यो देशको नेतृत्व गर्न खोजेको छ, हाम्रो विचारले यो देशको नेतृत्व गर्न खोजेको छ होइन। तपाईँ हाम्रो भोटले, तपाईँ हामीले लगाएको मतले यो देशको नेतृत्व गर्न खोजेको छ। तर यो देशको नेतृत्व गर्न सजिलो त छैन, सजिलो छ त? छैन। नेतृत्व गर्ने र गाडी कुदाउनु एउटै हो भनेर तुलना गर्नुहुन्छ भने कस्तो गाडी कुदाउनु पर्ने भन्दाखेरि भिडबाट पल्टेर तल चक्का उता गएको होइन, सिट उता भएको, स्टेरिङ घुमाउनु पर भएको, त्यो खालको गाडी के अरे भएको अवस्था छ। हाम्रो देश चाहिँ त्यो खालको गाडीको अवस्था जस्तो अवस्थामा छ यतिखेर होइन। विदेशी ऋण कति हो, कति विदेशी ऋण, बेफिकी होइन, सबै बदमासहरूको सेटिङमा चलिरहेको यो खालको देश छ। त्यो खालको तपाईँको एक्सिडेन्ट भएर चकनाचुर भएको गाडीलाई बनाएर कुदाउनु पर्नेछ। गाडी कुदाउँछु मात्रै भनेर एउटा टायर मात्रै बोकी हिँडेर हुँदैन है। अहिलेको सरकारलाई म त्यो सुझाव दिन चाहन्छु, तपाईँहरू स्टेरिङ मात्रै बोकेर घुम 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 भनेर त्यो केटाकेटीको पारा नगर्नु है। गाडीको अवस्था चकनाचुर छ, एउटा चक्का ऊ बेलबारी चोकमा छ, एउटा चाहिँ तपाईँको चाहिँ यहाँ के अरे लक्ष्मी मार्गमा छ। त्यो दुइटै गाडीको चक्का भेला गरेर बनाएर कुदाउनु पर्नेछ है। त्यसले गर्दाखेरि कतातिर कुदिनेर हुँदैन। अब त्यो खालको तपाईँको चाहिँ के अरे चकनाचुरको अवस्थामा रहेको, हरेक हिसाबले चकनाचुरको अवस्थामा पुर्याइएको देशलाई सम्हालेर हामीले नेतृत्व गर्नुपर्नेछ। त्यो नेतृत्व गर्नका लागि हामी सबैजना तयार हुनु जरुरी छ। नेतृत्व भन्ने बित्तिकै विचारले गर्छ, विचार भन्ने भोटमा प्रकट हुन्छ है, भोटमा प्रकट हुन्छ। तपाईँले हाल्ने भोटमा तपाईँको विचार प्रकट हुने हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, चुनाव चिन्ह अञ्जुलीको माटो है, इमान्दार मान्छेहरूको टिम, इमान्दार मान्छेहरूको सङ्गठन, देशका लागि है काम गर्छु भनेर काम गर्दै आएको तपाईँको चाहिँ मान्छेहरूको सङ्गठन, उदाहरणीय कामहरू गरेर अगाडि बढिरहेको मान्छेहरूको सङ्गठन, त्यस्तो सङ्गठनको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नु होला। म यहाँ सबैजनालाई भन्न चाहन्छु, भोलिको दिनमा बेलबारीबाट पनि स्थानीय तहमा यहाँका चाहिँ वडा अध्यक्षदेखि लिएर नगरपालिकादेखि लिएर विभिन्न यहाँनिर चाहिँ भएका पालिकाहरू जति छन् मोरङमा, ती पालिकाहरूमा हामीलाई जिताइदिनुपर्छ। आम नेपाली जनतालाई हामी यो अनुरोध गर्न चाहन्छौँ। हाम्रो श्रमदाताले जितेको ठाउँमा भ्रष्टाचार हुँदैन। म उम्मेदवारहरूलाई एउटा नेपाली कागजमा ठ्याक्सुम लगाएर तपाईँको चाहिँ एउटा सहमति लिनेछु। मैले यदि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको प्रमाणित भएको दिन बेलबारीको सबै श्रमदाता भेला भएर मलाई मुख्य चोकमा लगेर पाता कसेर जुत्ताको माला लगाइदिनु, तपाईँको चाहिँ के अरे कालो मोसो दौडिदिनु, म केही भन्नेवाला छैन भनेर तपाईँको चाहिँ त्यो मन्जुरी नामा लिनेछु मैले टिकट दिनुभन्दा पहिला। र त्यो टिकट लिन आउने मान्छेले हो त्यो गर्ने साहस बोकेर मात्रै आउनु।
यहाँ कोही कसैले पैसा कमाउनु पर्यो भनेर आउनु भएको छ भने यहाँ पैसा सैसा कमाउनेवाला छैन, होइन। श्रम संस्कृति भनेको सबै कुरा देशलाई दिने, होइन, सधैँभरि देशको बारेमा चिन्तन गर्ने, देशको बारेमा श्रमदान गर्ने, देशको बारेमा तपाईँको चाहिँ के योगदान गर्ने पार्टी भएको कारणले गर्दा यो पार्टीमा लागेर चाहिँ म चाहिँ यस्तो गर्छु उस्तो गर्छु, होइन, लपन छप्पन गर्छु भनेर कसैले आशा राखेर आउँछ भने त्यो भ्रम मात्रै हो, है। हामी कारवाही गर्छौँ, अख्तियारले गरोस् नगरोस् हाम्रै पार्टीले कारवाही गर्छ, होइन। स्याहारसँगले बाँड्ने, होइन, अनि तपाईँको चाहिँ के अरे 3 घन्टा जति चाहिँ चोकमा मसो दलेर कुट्नु चाहिँ हुँदैन मर्छ र फेरि, होइन, त्यो गर्छौँ हामी, है। एक रुपैयाँ पनि तलमाथि हुँदैन। म नेपाली जनतालाई यो वचन दिन्छु। भ्रष्टाचारले गर्दा देश बिग्रेको भन्ने तपाईँहरूको निष्कर्ष हो, मलाई थाहा छ, होइन। अहिले पनि तपाईँको भ्रष्टाचार विरुद्ध के के अभियान चालेका तपाईँको मान्छेहरू माथि हुनुहुन्छ, उहाँहरू आफै पारदर्शी हुनुहुन्न। विविध कारणले म सबै कुरा फेरि विस्तार यहाँ गर्न चाहन्न। हामी पारदर्शिताको शासन ल्याउँछौँ, हामी जवाबदेहिताको शासन ल्याउँछौँ। श्रम संस्कृति पार्टीको प्रधानमन्त्री सदनदेखि भाग्दैन, है, जस्तो सुकै प्रश्नको उत्तर पनि दिन सक्छ, त्यस्तो प्रधानमन्त्री हामी बनाउँछौँ, है। सदनमा आइज नआइज भनेर 3 महिनादेखि बोलाउन नआउने प्रधानमन्त्री के हो? प्रधानमन्त्री हुन्छ त्यस्तो हुँदैन, है। जवाफ दिन सक्नुपर्छ, जनताको नेता हो भने जवाफ दिन सक्नुपर्छ, त्यो जवाफदेही सरकार हामी बनाउँछौँ, है। मितव्ययी सरकार हामी बनाउँछौँ। 10 लाखको बजेट छ भने श्रमदान गरेर 12 लाख 15 लाखको काम गर्ने सरकार बनाउँछौँ हामी। त्यस्तो काममा तपाईँहरूलाई चाहिएको छ भने, होइन, म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिको चुनाव चिन्ह मुलीको माटो बोकेको उम्मेदवारलाई तपाईँहरूले भोट हाल्नुपर्छ। पालिकाहरूमा हाम्रो जित हुनेछ, प्रदेशमा हाम्रो जित हुनुपर्छ, प्रदेश सरकार पनि श्रम संस्कृतिकै बनाउनुपर्छ। यहाँ सबैजनालाई तयार गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तो खालको देश जुन देशमा, होइन, युवाहरूको आशा निराशामा परिवर्तन नहोस्, युवाले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह गर्नुपर्ने सोच विचार नआउने खालको देश हामी बनाउँछौँ। त्यस्तो देश बनाउनका लागि तपाईँ हामी सबैजना जुट्नुपर्छ। म यहाँ सबैलाई यो अनुरोध गर्न चाहन्छु, यो श्रम संस्कृति पार्टी कुनै जातिको पार्टी होइन, यो विचारको पार्टी हो, है। सबै जातिका मान्छेहरू आउनुहोस्, यहाँ समितिमा बस्छु भन्नुहोस्, है। हाम्रो अधिवेशनहरू हुन्छन्, त्यहाँ तपाईँ चाहिँ पार्टीबाट चुनिनु भयो भने, होइन, तपाईँ कहाँ काम गर्न चाहनुभएको हो त्यहाँ तपाईँ पुग्न सक्नुहुन्छ। यसलाई यो यस्तो त्यस्तो भनेर थुप्रै मान्छेले तपाईँको चाहिँ गाली गरिरहेका छन्। ती गाली गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, गाली गर्नु छोडेर तपाईँ पनि बेल्चा बोकेर आउनुहोस् यहाँ, है। अलिक खनु, होइन, अलिक केही रोपौँ, केही फलाउँ, केही फुलाउँ, म यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै, जति कुरा राखे पनि कुरा सकिँदैन, मैले भने, होइन, मान्छेको मन भनेको ब्रह्माण्ड हो, त्यसको सीमा हुँदैन, है। त्यो मनभित्रको कुरा भनिरहने हो भने रात पर्छ, घर जानु ढिलो हुन्छ। त्यसले गर्दा अन्त्यमा म सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो सुन्दर कार्यक्रम, यति भव्य कार्यक्रम राख्नुभएकोमा, होइन, हाम्रा यो कार्यक्रम आयोजक साथीहरूलाई धन्यवाद दिँदै, साथै बाहिर बसेर, होइन, घाममा बसेर यहाँले चाहिँ के अरे कुराहरू सुनिराख्नु भएको छ, कार्यक्रम सफल बनाउनको लागि सहभागिता गरिराख्नु भएको छ, यहाँलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै, सुरक्षाकर्मी हाम्रा प्रहरी साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। फेरि आउँदो दिनहरूमा हामी भेट्ने नै छौँ। यहाँ सबैजनालाई त्यो बाचा गर्दै बिदा हुन्छु। नमस्कार।
मञ्चमा चाहिँ म छोटो भन्दै मञ्चमा चाहिँ केन्द्रीय सदस्य, प्रदेश सदस्य, जिल्ला, नगर र विभिन्न तह तबकामा रहनुहुने अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण श्रमदाता आदरणीय अनुग्रह दाजुभाइ दिदीबहिनीहरू र नयाँ प्रवेशी सम्पूर्ण सहयोद्धा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अघि प्रदेश बोलिसक्यो, अब जय मान्टो भन्न चाहन्छु। सर्वप्रथम यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। सत्य अध्यक्षज्यूले सबै कुरा भनिसक्नु भएको छ, त्यसकारण म धेरै कुरा राख्न चाहन्न कि आज हाम्रो सबै मेरो सहयोद्धा साथीहरूको आज एउटा सुखको दिन पनि हो। हामी यो पार्टीमा 26 वर्ष निरन्तर आन्दोलन र सङ्घर्ष गर्दै आएको म एउटा केन्द्रीय सदस्य लगायत सम्पूर्ण यहाँ नयाँ प्रवेशी दाजुभाइ दिदीबहिनीहरू, हामी अलिकति दुःखमा पनि छौँ, किनभने 26 वर्ष सङ्घर्ष पछि हामी नयाँ पार्टीमा प्रवेश गरेका छौँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी पुरानो घरबाट नयाँ घरमा प्रवेश गरेका छौँ र त्यसकारण तपाईँहरूले दुःख मान्नु पर्दैन, यो कुरा राख्न चाहन्छु। र यो सँगै म आज धेरै कुरा गर्न चाहन्न, थोरै मेरो बारेमा र पार्टी प्रवेशको बारेमा संक्षिप्तमा कुरा राख्ने अनुमति चाहन्छु। म 32 सालमा यो बेलबारीमा आएर बसोबास गर्दै आएको छु। म 37 सालमा यही बेलबारी गाविसमा बोइदारमा नियुक्ति भएर मैले 260 रुपियाँ तलब लिएर निस्वार्थ रूपमा मुखिया खरदार हुँदै 14 वर्ष यो बेलबारी गाविसमा मैले जागिर खाएँ। यो 14 वर्ष जागिर खाँदाखेरि म त्यतिखेर भन्ने गर्थेँ कि हामी कुनै पनि जागिर खाँदा सङ्घ संस्था र पार्टीमा जाँदाखेरि कसैले एक रुपियाँ पैसा त्यहाँबाट कमाउँछु भन्ने लागेको छ भने सङ्घ संस्था पार्टीमा नलाग्नु भनेर म निरन्तर काम गरिरहेको व्यक्ति हुँ। यो सँगै म पछि त्यतिखेर कर्मचारीले स्थानीय तहहरू चलाउँथ्यो। जब जनप्रतिनिधिहरू 49 सालमा निर्वाचित भएर आए, यो बेलबारीमा कम्युनिस्टहरूले जितेको थियो। एमाले के बहाना गर्यो भने हामी पार्टीमा थिएनौँ त्यो बेला, उनीहरूले बहाना गरेर अब कम्युनिस्टहरूले आफ्नो काम आफै गर्ने भनेर हामी त्यो बेलबारीमा 3 जना भएको कर्मचारी सबैलाई हामीलाई निकाल्यो। त्यसपछि मैले 14 वर्षमा त्यो जागिर छोडेर 3000मा सानो व्यापार गर्दै थिएँ। यही क्रममा यो राज्यले तपाईँ हामीलाई हदैसम्मको विभेद गरेको महसुस भएर मैले 57 सालदेखि किराँत राई न्यायका संस्थामा आबद्ध भएर गाउँ नगर जिल्ला हुँदै केन्द्रसम्म आज काम गरेको मैले केन्द्रीय उपाध्यक्ष छु। म 26 वर्षको न्यायखामा काम गरेको यो सँगै म आदिवासी जनजाति महासङ्घमा 65देखि 13 वर्ष काम गरेँ बेलबारी गाविसमा र त्यो सँगै लोकमान्य सङ्घ, बेलबारी क्याम्पस लगायत धेरै सङ्घ संस्थामा काम गरेर आएको कुरा म तपाईँहरू सबैलाई थाहा पनि छ भन्ने जानकारी गराउन चाहन्छु। राजनीतिक कुरा गर्नुहुन्छ भने म जब नेकपा माओवादीले यो देशको आधारभूत चारवटा मुद्दाहरू उठाए, वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक मुद्दाहरू उठाएपछि म 2058 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी, त्यतिखेरको माओवादी पार्टीमा हामी लाग्यौँ र निरन्तर माओवादी पार्टीमा काम गरेको आज 26 ल्याउने हो। र यो माओवादी पार्टी जब जनताले एकचोटि मत दिएर 64मा सरकारमा गयो, सरकारमा गएपछि 5 वर्ष घुरा बसेर जनताको पक्षमा काम गर्छ होला भनेको मई महिनामा सरकार छोड्यो र आन्तरिक द्वन्द्व भएपछि पार्टी टुटफुट भयो र माओवादीले जनताको मुद्दा उठाउनु छोड्यो। माओवादीहरू त्यसपछि बिस्तारै बिग्रिँदै गए, भ्रष्ट हुँदै गए। त्यसकारण माओवादीहरूले यो देशमा मार्क्सवाद लेनिनवाद भन्दै हामीले भाषण गरेर हिँड्यौँ, तर हामीले सिक्को भाषण। त्यसैले यो देशको मौलिकताले माओवाद मार्क्सवाद लेनिनवाद स्वीकार गरेन। त्यसकारण अब यो माओवादीहरूको विचार, यो विचार भनेको विदेशबाट ल्याएको मार्क्सवाद लेनिनवाद भनेको विदेशबाट ल्याएको त्यो थोत्रो भइसकेको, पुरानो भइसकेको, अब काम लाग्दैन भन्ने निष्कर्ष निकालेर आज यो श्रम संस्कृति पार्टीमा हामी सबै 450 जना समावेश भएका छौँ। यहाँ हाम्रो कुनै स्वार्थ छैन। यहाँ म प्रष्ट भन्न चाहन्छु कि सत्य हर्क साम्पाङ ज्यूको जुन नीति छ, सिद्धान्त छ, हर्कवाद छ, यसले यो देश समृद्ध बनाउँछ, नेपाली जनताहरूलाई जीवन विकास गर्छ भन्ने स्वीकार गरेर त्यो उहाँको सिद्धान्त मन परेर हामी यसमा यो पार्टीमा प्रवेश गरेको छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु कि मार्क्सले मार्क्सवाद लेखेको जस्तो, लेनिनले लेनिनवाद लेखेको जस्तो, माओले माओवाद लेखेको जस्तो, त्यो भनेको चाहिँ विदेशीवाद भयो, विदेशीको तपाईँको सिद्धान्त भयो। आदरणीय सत्य अध्यक्षज्यूले नेपालको मौलिकतामा, यहाँको विशिष्टतामा हर्कवाद सिद्धान्त लेख्नु भएको छ। त्यसकारण यो देशको मौलिकताको आधारमा, यो देशको विशेषताको आधारमा उहाँको सिद्धान्त सही छ। त्यसैले मात्रै देश विकास हुन्छ भन्ने कुरा हामीले हाम्रो साथीहरूले थाहा गरेर यो श्रम संस्कृति पार्टीमा हामी प्रवेश गरेको कुरा तपाईँहरूलाई म यहाँ राख्न चाहन्छु। यो सँगसँगै यो श्रम संस्कृति पार्टी हर्कवादको सिद्धान्त भन्नुहुन्छ भने कसैलाई अन्याय नगर्ने, कसैलाई विरोध नगर्ने खालको सिद्धान्त छ। उहाँको सिद्धान्त ढुङ्गा हान्नेलाई ढुङ्गा बताएर देशको विकास गर्ने, खुट्टा तान्नेलाई पाइप तानेर देशको विकास गर्ने, यो राजनीतिक दल धर्मले जातिले फुटाएको समाजलाई जोड्ने भनेर सबैले श्रम मार्फत जोड्ने र सबै समुदायलाई एक ठाउँमा मिलाएर विकास र समृद्धि गर्ने भन्ने उहाँको सिद्धान्त छ। यहाँ कहीँ तपाईँले यहाँ बुझ्नुभयो भने कसैलाई आरोप, कसैलाई अन्याय गरेको छैन, तर पनि कोही कोहीले म सुन्छु अर्कालाई नराम्रो बनाएर, अर्कालाई आरोप लगाएर आफ्नो रोटी छेक्ने जो छ तिनीहरूको प्रतिवाद गर्न पनि हामी यहाँ यो श्रम संस्कृति पार्टीमा प्रवेश गरेको कुरा म तपाईँलाई यहाँ राख्न चाहन्छु। यो सँगसँगै आदरणीय अध्यक्षज्यूको के अरे सिद्धान्त प्रगति, प्रगति सबैलाई चाहिन्छ, कसलाई चाहिँदैन प्रगति? कति राम्रो छ उहाँको सिद्धान्त। हामी पहिले माओवादी हुँदाखेरि यहाँ निर्माण प्रदेश चाहियो, किराँत प्रदेश चाहियो, के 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 भन्थ्यौँ, सबै रिसाउँथे। उहाँको सिद्धान्त प्रगति, संस्कृति, प्रविधि छ, यति डिप्लोमेटिक छ, यति कूटनीतिक छ, यसले कसैलाई भिजाउँदैन, यसले कसैलाई अन्याय पार्दैन। यस्तो खालको विचार प्रगति, संस्कृति, प्रविधि भनेको, प्रकृति भनेको तपाईँ हामी सबैलाई चाहिन्छ, त्यसले अक्सिजन दिन्छ। त्यसको हुनाले यो सबैलाई समान छ। संस्कृति भनेको सबैको आफ्नो आफ्नो संस्कृति, प्रविधि भनेको सबै हामीलाई चाहिने। यस्तो खालको सिद्धान्त आदरणीय हर्क साम्पाङको भएको हुनाले यही सिद्धान्तले यो देशको समृद्धि, यो देशको विकास गर्छ भनेर आज हामी 450 जना यो पार्टीमा समावेश भएका छौँ। आदरणीय दाजुभाइ दिदीभाइहरू, यो कास्टिङ मात्रै।
मेरो आदरणीय श्रद्धेय हर्क साम्पाङ अध्यक्षज्यूसँग माया बसेको मेरो तपाईँलाई अलिकति अध्यक्षज्यू पनि आउनुहुन्छ, म भन्न चाहन्छु। म किराँत राई आयोगको केन्द्रीय पहिलो अध्यक्ष, धरानको 79 सालमा धरानको सप्तरङ्गी भौगोलिक कार्यक्रम हुँदा म प्रमुख अतिथि भएर गएको थिएँ। उहाँ त्यत्रो धरानको उपमहानगरको मेयर हुनुभएको थियो। यस्तो बौद्धिक मान्छे, यस्तो त्यागी हुने मान्छे, म त्यहाँ प्रमुख अतिथि भएर बस्दा मलाई कुनै कोही भएको थियो, लाज लागेको थियो, शर्म लागेको थियो। तर पनि उहाँ चाहिँ एकदम तपाईँको हार्दिकतासँग त्यहाँ बस्नुभयो। त्यहाँदेखि मेरो माया बसेको छ। त्यो सँगसँगै 70 सालमा फेरि म त्यो सप्तरङ्गी धरानको उभौनी साकेलामा गएँ। त्यो बेला आदरणीय अध्यक्षज्यू प्रमुख अतिथि भएर आउनुभएको थियो, म विशिष्ट अतिथि भएर गएको थिएँ। त्यो बेला मैले सम्झेँ, हाम्रो हर्क साम्पाङज्यू धरानमा 20वटा नगरपालिका के अरे वार्ड छ, 20वटा वार्डको सबै 100% उहाँको विरुद्धमा लागेको थियो। त्यो बेला त्यसलाई पनि परास्त गर्ने उहाँसँग शक्ति छ, अद्भुत शक्ति छ। त्यसकारण उहाँले यो देशको विकास गर्नुहुन्छ, जनतालाई सुखी बनाउनुहुन्छ भन्ने लागेर हामी यो पार्टीमा प्रवेश गरेको हो। र हामी यो पार्टीमा आदरणीय हर्क साम्पाङलाई यो देशको प्रधानमन्त्री बनाउने भनेर चाहिँ हामी यो पार्टीमा प्रवेश गरेका छौँ। र यो देशको प्रधानमन्त्री बनाएर यो देशलाई समृद्धि र विकास गर्ने हेतुले हामी यो प्रवेश गरेको छौँ। यो सँगसँगै म के भन्न चाहन्छु भने म यो कम्युनिस्ट पार्टीमा माओवादी थियो, अहिले खुइलिएर नेपाली कम्युनिस्ट भयो, सबै फेरियो, सकियो। त्यसकारण यहाँ आएको छु। म 26 वर्ष यो पार्टीमा लागेँ, म लाग्दा एउटै पार्टीमा लागेको छु। अब यो संसदीय पार्टीमा लागेँ। आदरणीय अध्यक्ष कमरेड एक्लै हुनुभयो भने म लागिरहने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। जय संसदीय पार्टी, जय हर्कबहादुर। धन्यवाद।
साथ निभासी तपाईँ श्री हाङमा भोगा लिम्बुजीका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सन्तोष राई, सन्तोष राई, दुर्गा गुरुङ, सन्तोष दुर्गा गुरुङ हुनुहुन्छ, हात उठाउनु तपाईँले। दुर्गा गुरुङ नाटा हो। एकजना तपाईँ त आउनु न, तपाईँ आउनु छिटो बहिनी, म बहिनी तपाईँ त्यहाँ टिका दिनु, उता जानु फोटोको लागि। एकजना उता फोटो खिच्नु, तपाईँ आउनु त, यहाँ फोटो खिच्नु, तपाईँ आउनु, तपाईँ उता जानु, तपाईँ अलिक क्लियर गर्नु। दुर्गा गुरुङ तपाईँ जानु, देवी कुमारी। यसै गरी अनिल।
रविन्द्र राई, रविन्द्र राई, रविन्द्र राई, त्यो पढ्नुहोस्। रविन्द्र राई, एकछिन एकछिन, यो सम्मान पत्र आउनु, सागर राई लिइहाल्नु। राज राई 11 नम्बर, मणिराज मुगाधन राई वडा नम्बर 9, मुगाधन दाजु आउनु। मुगाधन यो छैन क्या अहिले, मुगाधन दाजु आउनु। कसको नाम आएन यहाँ सबै छ, यहाँ खोज्नुहोस्। जसको नाम अघि आएर छुटेछ यहाँ खोज्नुहोस्, यहाँ बुङमा। उषा तामाङ वडा नम्बर 8, उषा तामाङ आउनुहोस्। मणिराज राई कहाँ छ यहाँ? पक्नु, म बोलाउँछु। मणिराज दाजु, यो दाजु लिनु। उषा तामाङ अगाडि आउनु। स्मिता राई वडा नम्बर 3, स्मिता राई। श्याम कुमार राई वडा नम्बर 4, श्याम गुरुङ तपाईँ हो दाजु, लाउनुहोस्। समीक्षा राई, समीक्षा राई। अरू खै अर्को पुरानो यो कस्तो धनबहादुर राई खोज्नु, यो दुईजना खोज्नु, दुईजना धनबहादुर राई खोज्नु त छिटो। दाजु त आउँदै सबै पढ्नु। धनबहादुर यसो गर्नु न, यसो गर्नु, छिटो छिटो हेर्नु। धनबहादुर यसो हेर्नु। मनिका राई अगाडि आउनु, मनिका राई पहिला यहाँ। सोनिका राईको फुलमाया राई।